हेलो, अनि बस चाहिँ कहाँ हालेको? अब तिमीहरू ऊ त्यहाँ गएर घुम्नु जाऊ एकछिन, ऊ त्यहाँ गएर हेर। यो चाहिँ बस्ने ठाउँ होइन त चिलकै, यहीँ राति आएर यहीँ बस्छ। गुवामै गएछ जानु पनि अनि। ए नि ल ल, टोक्नु खोज्छ त यत्रो पछि। आमा लचक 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 हल्लिरहेछ नि। ओए ओए ओए, ल यस्तरी हल्लिरहेछ है। लामो पुल छ है एकदम। Hello everyone, welcome back to my YouTube channel. र आज पनि म न्यू डे न्यू भ्लग लिएर हजुरहरू सामु आइसकेको छु। अनि आज चाहिँ हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला के सम्बन्धी छ भन्ने कुरा। र आज चाहिँ म फाइनली पुलतिर घुम्न जाँदैछु। हाम्रो खोरियामा चाहिँ पुल लगभग सकिन लागेको छ, वहीँ गएर हजुरहरूलाई देखाउने छु है त। हेलो,
एकदम ठिक छ दाइ।
ठिक छ। देखाएको छ। यतापट्टि चाहिँ कुखुरै कुखुरा छ है।
कसलाई चाहिन्छ?
ल कुखुरै कुखुरा, आँगनैभरि कुखुरै कुखुरा पाल्नु भएको रहेछ।
कालो कुखुराको धेरै नै।
अनि यता चाहिँ हाम्रो मालिक भाइ छ, कुखुराको मालिक यहाँ छ। ओ कुखुरा मालिक, ओ कुखुरा मालिक, कुखुरा मालिक। होइन, यतातिर चाहिँ मकैहरू टन्न रहेछ ल है। मकै झुन्डाउने स्टाइल चाहिँ दामी छ। आइज आइज, टोक्नु खोज्छ त यत्रो पछि। के हो टोक्नु खोज्छ त्यसले त? यो चाहिँ बस्ने ठाउँ होइन त चिलकै, यहीँ राति आएर यहीँ बस्छ। हेलो हेलो, नाम चाहिँ के रहेछ? चिलै हो। चिलले नि चिलले फेरि।
नाम चिलो।
आमा ल है, चिलायो है चिलायो। यसको बस्ने ठाउँ चाहिँ यो रहेछ। पानीले भेट्छ होला है राति सुत्दाखेरि। के खान्छ यसले? ढुकुर हो अरे।
होइन, चिल हौ।
म त अघि त अनि हेर्दा लाटोकोसेरो जस्तो लाग्यो है। तिमीहरूले बोलाउँदाखेरि आउँछ? के भयो? हाँ? हेर न, हेर न। तिमीले बोलाउँदा आउँछ? तिमीले बोलाउँदा आउँछ? बोलाउँदा एकचोटि। हो, बोलाउँदा एकचोटि बोलाउनु। ल ल, यहाँ चाहिँ स्कुल बस गएछ है। ए स्कुल बस त यहाँ चाहिँ झुलुङ्गे पुल। हेलो, अनि बस चाहिँ कहाँ हालेको? अब तिमीहरू ऊ त्यहाँ गएर घुम्नु जाऊ एकछिन, ऊ त्यहाँ गएर हेर, पुलमा गएर।
गुरुको उता घुमायो, डेल्टा त घुमायो त यहीँबाट।
कस्तरी फसेछ। तपाईँको छोरा त चढिरहेको छ त नि। ल स्कुल बस चाहिँ गम्मै फसेछ है। सबै भएछ। के भएको यो गाडी? गुरुकुल। गुरुकुल शिक्षा। गुवामै गएछ जानु पनि अनि। ए नि ल ल, गाडीको गति। ए स्कुल बस चाहिँ गएछ ल, खाल्डोमै गएछ नि। ए यस्तो भएछ। ओहो गाइज है, ल पुल, खोरियाको पुल चाहिँ लगभग तयार हुन लाग्यो। बेलबारी 3 राधाकृष्ण खोरिया टोल तल चाहिँ नन्द्रामा पुल बनिरहेको छ। अब यति चाहिँ भइसकेको छ गाइज है, हजुरहरूले आउन सक्नुहुन्छ।
घुम्नलाई, सेल्फी लिनलाई। हेर त, हेलो।
यो।
अनि यहाँ तल, आमामा, यहाँ तल त गहिरो भयो भने त होइन, माथिबाट हाम चाहिँ मजा हुने रहेछ
अझ गहिरो हुनु भने क्या
है, एकदम नि। ओए ओए ओए, ल यसरी हल्लिरहेछ है।
नगर न।
लामो पुल छ है, एकदम लामो। जे होस् घुम्नलाई चाहिँ यस्तो दामी। यता खोला, यता माथितिरपट्टि खोला, नन्द खोला, यहाँ माथि चाहिँ फिल्ड छ है गाइस। अब यहाँ चाहिँ चट्ट लाएर हामी जाँदैछौँ। एकदम डर लागिरहेछ है मलाई चाहिँ। हेलो, पछाडिपट्टि चाहिँ बनाइरहेको छ है गाइस। ल यहाँ चाहिँ यत्तिको ए केटाहरू अस्ति यहाँबाट चढेर गएको रहेछ भाइ, यहाँबाट के है, थपक थपक यहाँबाट। अनि ऊ त्यो पर टुप्पोसम्म चढ्दै गएको थियो नि त। ओहो यार, ल।
अनि यो त टाइट गरेकै छैन त लामो।
कुन चाहिँ
टाइट गर्नु बाँकी छ नि त अनि।
ए ओइ झरिन्छ यो।
टाइट गर्नु बाँकी छ? झर्दैन होला।
हो भने होइन, कुनै कुनै ठाउँ चाहिँ टाइट गरेको छ कि।
यो कस्तो हो यार, यो अचम्म लाग्यो मलाई। ए माथिको त यो माथिको उयो नै यस्तो तलसम्म आइसकेको रहेछ।
त्यही पनि ठिक छ,
ल गाइस, ओहो डर लाग्यो, डर लाग्यो, डर लाग्यो एकदमै।
एकदम ठिक छ।
बर लामो है फेरि, एकचोटि अगाडि हिँड त,
लाखको भन्दा लामो छ त हौ पुल पनि।
एकदम लामो है। ल खोरियामा आउनु पर्यो गाइजहरू, टिकटक बनाउने, सेल्फी हान्नेहरू सबैजना खोरियामा आउनु पर्यो।
पुल चढेको धेरै न।
अब यहाँ
भाउनेबाट ए लक्ष्मीबाट त्यो उयो
ल लामो पनि उत्तिकै छ। यो माथि चाहिँ अहिले पनि लगभग सकिन लागेको छ यो। अब यो यतापट्टि चट्ट जाली साली राख्छ होइन, एकदम हाइटमा। ओहो यार, यस्तो तल है, केटाहरू चाहिँ पर पुगिसक्यो। अनि यहाँ चाहिँ अर्को ठाउँ। ल है गाइस, ल ल ल ल ल, झोलुङ्गे पुल बनिसक्नु लाग्यो है। कस्तो हल्लिएको, राम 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 राम। यस्तो ल काँसघारी त यस्तो पो देखिने रहेछ, कस्तो लचक लचक भएको। ल गाइस, अब म वारी पारीबाट चाहिँ वारी आउनु लागिसकेँ। अनि स्कुल बस पनि फसेछ त्यहाँ, निकाल्दैछ हाम्रो घरदेखि तलतिर। ल ओ ल ल ल ल, कस्तो लचक लचक भएको है। लु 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 लु, केटाहरू पर पुगिसक्यो है त। ओहो या, ओइ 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 ओइ, मुनि हेरेर हिँड्नलाई पनि डर लाग्छ त हौ। एकदम लामो छ गाइस है, नन्द्राको खोलाको एकदम खोलै ठुलो छ, त्यही भएर पुल पनि एकदम लामो बनाएको छ क्या एकदम। यस देख्न सक्नुहुन्छ पर। यस पुल चाहिँ राम्रै बनाइरहेको छ अहिलेसम्म। अब हेरौँ, अब यतिकै त मान्छेहरू त्यति धेरै चढ्नु हुँदैन, त्यही पनि अब यहाँ जाली राख्नै बाँकी छ। अब जाली साली राखेपछि चट्ट लाएर चाहिँ बच्चाहरू पनि हिँड्नु सक्छ। अनि यहाँ चाहिँ यतापट्टि चाहिँ बारेको रहेछ, केटाहरू अघि आइसक्यो। यहाँ चाहिँ बच्चाहरू चढ्छ, यताउता हुन्छ भनेर चाहिँ यहाँ चाहिँ बारिराखेको छ। ल यसको पोल चाहिँ यहाँ माथि छ लगभग। यहाँ त अब तार राख्नु बाँकी छ। अन्त यहाँ बायाँ अनि उता सिसो बारी चाहिँ हाम्रो हो। यसरी राखिदिनुपर्छ क्या बच्चाहरू, अनि अलिक छिर्दैन, छिर्नु त छिर्दैन भन्छ तर छिर्छ नि है।
अब यो घुम्न आउनेहरूलाई यसो भनेको त बदम पनि हेर्नु न, त्यो
खाजा
बदम, उफ, त्यहाँ चाहिँ यो चाहिँ बदम रहेछ, बदमको बोटहरू।
रोपिरहेको होइन।
अङ्कलले चाहिँ बदम चट्ट रोप्नु भएको छ यहाँ चाहिँ।
आउँदा हुन्छ खानु।
आउँदा हुन्छ खानालाई, खाना आउँदा हुन्छ अरे भन्छ। अघि चाहिँ हामी माथि थियौँ, अहिले चाहिँ हामी तल छौँ है त, पुलको चट्ट लाएर।
अघि चाहिँ हामी माथि थियौँ, अहिले चाहिँ हामी तल छौँ है।
अहिले हामी तल आइसकेको छौँ, पुल मुनिबाटै गएको अहिले डर लागेर एकदम। अनि ल यहाँ अझ हामी मुनिबाट चट्ट यसरी खोलाको बाटो जाँदैछौँ। त्यहाँ माथि चाहिँ ल चढिरहेछ है। हामी खोलातिर, खोला कटिसक्यो। अब यो माछा छ र यहाँ। हिजो शम्भुले थोरै माछा लगेन हौ यहाँबाट मारेर।
केमा?
हँ?
के मार्छ?
ल गाइज, हामी चाहिँ खोला तरेर हिँडिसक्यो। अब चट्ट लाएर घर जाने हो, नुहाउन आउने हो। स्याम्पू लिएर आउनुपर्छ कि। अब यहाँ गएर टट्ट त्यहाँ कट्टु अलिक गहिरो छ, त्यहाँ गएर नुहाउने हो मजाले, कट्टु सट्टु लाएर आउने हो।
पुलमाथिबाट डाइभ हान्नुपर्छ हौ।
पुलमाथिबाट? पुलमाथिबाट हान्यो भने त फेरि मरिन्छ होला नि त फेरि। गम्मै गाडी, टाउकै गाडी हो भने के गर्ने फेरि। कस्तो काँसकारी, काँसकारी। पुलबाट हिँड्दा मजा आएको थियो। अब यो काँसकारी यस अब पछिदेखि चाहिँ पुलतिरबाट हिँडिन्छ। अहिले चाहिँ काँसकारीको बाटो।
अहिले चाहिँ दुःख गर्दै गरौँ होइन?
अहिले चाहिँ दुःख गरेर यताबाट हिँड्दैछौँ, त्यहाँ हामीलाई सुख बनाइदिएको छ नि त सरकारले। होइन? सुख गरिदिएको छ है।
मामा, यो बेचिदिउँ न हौ।
कसले किन्छ र बेच्नलाई? बेचौँ न त, बेच्ने भए। किन्छ कसैले?
ल, मिलमा लगेर बेचिदिउँ दाउराको रेटमा।
अनि यतिको लागि त मिल आउँदैन होला नि त नि, आउँछ त?
आइहाल्छ नि।
आउँदैन जस्तो लाग्छ।
अब शक्तिमान भएपछि के चाहिन्छ हौ?
अब के यतैतिरको रुखहरू काटेर थपथप गरेर पठाइदिनु फर्काएको? हँ?
यता छ यी सिसो ठुल्ठुलो।
यो सिसो, ठुल्ठुलो सिसोहरू यिनीहरू छानेर, छानेर काट्नु।
त ऊ जङ्गलभित्र छ।
काटेर होइन हौ दाइ, उखालेर हौ।
उखालेर त हात्तीलाई, दुईटा हात्तीलाई ल्याउनुपर्छ, अनि सरर उखालिदिन्छ। न अर्को गाडी चाहिँ आयो।
अर्को गाडी।
एउटा चाहिँ तल फसिरहेको छ गमलाङ्गै। ड्राइभर